प्रिपरेसन एकदम जोरदार चलिरहेछ, किनकि अब स्टेजमा त म डान्स गरि नै रहेको हो फटाफट, तर अवार्ड सेरेमनीमा चाहिँ अहिलेसम्म मैले पर्फर्म गरेको थिइनँ होइन स्टेजमा। त्यस कारण मेरो लागि यो नौलो अनुभव हुन्छ र जोरदार चलिरहेछ। हाम्रो अब कोरियोग्राफरहरू शङ्कर केसीहरू उहाँहरू लागिरहनु भएको छ, नरेशजी, अनि अब आफ्नै गीतमा गरिरहेको छौँ।
ओके, अब कति घन्टा खटिनु भएको छ तपाईँले यो डान्सको लागि?
कहाँ यहाँ अब 4 बजे आएको, 7 बजिसक्यो, 3 घन्टा डान्स गऱ्यौँ। अब भोलि पनि गर्छौँ। अनि त्यही हो, 2 दिन जति गर्न सकिन्छ होला, 3-3 घन्टा गरेर 6 घन्टा जति रिहर्सल गऱ्यो। अनि त्यसपछि एकैचोटि गएर दुबईमा गर्छौँ।
अनि घरमा पनि यसो प्र्याक्टिस गर्ने गर्नुभएको छ कि के छ?
होइन, अब यो स्टेप्सहरू सम्झिन्छु नि। मलाई अहिले के भएको छ भने यो मोबाइल यो भिडियोले असाध्यै सजिलो भएको छ। अब भोलितिर चाहिँ नि एकचोटि हामी सर र स्टार्टदेखि एन्डसम्म मोबाइलले खिच्यो, त्यसपछि घरमा गएर स्टेप्स हेरिरह्यो बेला बेलामा। दुबई गएपछि पनि होटलमा पनि यसो हेरिरह्यो, अनि त्यसपछि गऱ्यो।
तपाईँको केही नयाँ सिग्नेचर स्टेप्सहरू हामी देख्न पाउँछौँ के छ यो अवार्डमा?
मेरो यो त्यही हो नि, रात टिका निधारमा खुट्टामा के यो।
ओके, अनि कतिको गाह्रो सजिलो भइरहेछ तपाईँलाई डान्स गर्न?
डान्स चाहिँ म इन्जोय गरेर गर्छु होइन। डान्समा एकदमै सबै स्टेप्स मिलाउने भन्दा पनि अलिकति जोस र जाँगरका साथ इन्जोय गरी गरी नाच्यो भने त्यतिकै रमाइलो हुन्छ कि डान्समा। म्युजिक भयो, आफूले हल्लियो, अलिकति जोस निकाल्यो होइन, अलिकति इन्जोय गऱ्यो भने दर्शकहरूलाई पनि त्यतिकै इन्जोय हुन्छ। त्यस कारण त्यो हिसाबले गर्छु म, असाध्यै आफ्नो एउटा स्पिरिट राखेर इन्जोय गरेर गर्छु।
ओके, अब कोरियोग्राफरलाई कतिको इन्टरफेयर गर्नुहुन्छ म यस्तो स्टेप राख्न पाए?
होइन, किनकि अब शङ्करजीसँग धेरै काम गरिसकेँ मैले होइन। शङ्करजीलाई एकदम थाहा छ, मेरो तौर तरिका पनि थाहा छ, कस्तो स्टेप्स गर्ने भन्ने पनि थाहा छ उहाँलाई। त्यस कारण उहाँलाई सिकाएपछि त्यति गाह्रो हुँदैन।
तपाईँले केही प्लस पनि गर्नुभएको छ कि कोरियोग्राफीमा थोरै के छ?
म बेला बेलामा कहिले कहिले चाहिँ शङ्करजीलाई रिमाइन्ड गर्छु, सजिलो है, अलि सजिलो स्टेप भनेर। उहाँलाई थाहा छ।
ओके, अब यो अवार्डकै कुरातिर लागौँ होइन, यो अवार्डलाई कसरी लिनुभएको छ तपाईँले अहिलेसम्म? के छ?
होइन, अवार्ड त गर्नु राम्रो कुरो हो, असाध्यै कलाकारहरूको लागि विशेष गरिकन। तर त्यसमाथि पनि नेफ्टा अवार्ड्सलाई चाहिँ म असाध्यै कदर गर्छु, किनकि यसको स्थापना कालदेखि नै मनोजजीले जब स्थापना गर्नुभयो र उहाँसँग मेरो कुरा हुँदाखेरि नै मैले उहाँलाई भनेको थिएँ, तपाईँको यो अवार्ड चाहिँ एउटा दिगो र निरन्तरता पाइरहनुपर्छ भनेको थिएँ। र त्यही अनुरूप उहाँहरूले चाहिँ असाध्यै निरन्तर हिसाबले दिनुभएको छ। अब अहिले लामाजी आउनुभएको छ अध्यक्षमा, उहाँले पनि त्यही हिसाबले मिहिनेत गर्नुभएको छ। र पछिल्लो 4 वर्ष त नेफ्टा विदेशमा भयो, हामीले पहिला मलेसियामा गऱ्यौँ, त्यसपछि हङकङमा गऱ्यौँ, लास्ट इयर कतारमा भयो, अहिले दुबईमा हुँदैछ। त्यस कारण नेफ्टाले अब निरन्तरता पनि पाइरहेको छ। र अर्को कुरा अब प्राविधिकीय सङ्घले गरेको हुनाले पनि यसको एउटा महत्त्व छ हामी कलाकारको लागि, किनकि प्राविधिकको चाहिँ भयङ्कर ठुलो हात हुन्छ हामी कलाकारहरूलाई पर्दामा उतार्न, पर्दामा देखाउन, पर्दामा राम्रो देखाउन। भले कि भोलि दर्शकहरूले हेरेपछि श्रेय हामीले पाउँछौँ, तर त्यसमा मेहनत चाहिँ प्राविधिकीय टिमहरूको, पर्दा पछाडिको टिमको चाहिँ भयङ्कर मेहनत हुन्छ। त्यस कारण कता कता उहाँहरू चाहिँ नि प्रशंसामा चाहिँ अलिकति ओझेलमा परे जस्तो देखिन्छ। त्यस कारण पनि अहिले हामीले कलाकारहरूले चाहिँ नि नेफ्टालाई साथ दिनुको कारण चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुको एउटा कदर पनि हो। र अर्को कुरा अब अवार्डमा त एक किसिमको कलाकारहरूलाई प्रोत्साहन पनि मिल्छ र नयाँ ऊर्जा आउँछ। ऊर्जा आएपछि आफ्नो काम अझ निखारेर गरौँ, अझ परिमार्जित गरौँ भन्ने हुन्छ।
अब यस्तो अवार्डले चाहिँ के फाइदा गर्छ जस्तो तपाईँलाई महसुस गर्नुहुन्छ?
त्यही अब अवार्ड्सले मुख्य कुरा त त्यो ऊर्जा दिने हो होइन, कलाकारहरूलाई प्रोत्साहन गर्ने हो। उहाँहरूले चाहिँ जहिले जित्नुहुन्छ विभिन्न विधामा, उहाँहरू खालि जितेकोमा खुसी मात्रै नभएर उहाँहरूलाई चाहिँ थप अझ राम्रो काम गर्ने जिम्मेवारी पनि हुन्छ र त्यही जिम्मेवारीका साथ उहाँहरू अगाडि पनि बढ्नुहुन्छ र आफ्नो काम अझ निखारेर म अर्को साल पनि फेरि आफू उत्कृष्टमा आउने भन्ने चाहिँ मेहनत गर्नुहुन्छ। अवार्डले त्यही काम गर्छ।
तपाईँको लागि चाहिँ कतिको महत्त्व लाग्छ अवार्डलाई?
मेरो लागि अब यतिका वर्ष काम गरिसकेपछि मलाई चाहिँ नि अन्य कुराहरूभन्दा पनि रमाइलो लाग्छ। अझ म त अब कम्पिटिसनमा नभएको हुनाले झन् म रमाइलो गर्छु, किनकि मलाई कुनै पनि स्ट्रेस हुँदैन, कुनै टेन्सन पनि हुँदैन, जितुला र हारुला भन्ने पनि हुँदैन। म त खालि गएर इन्जोय मात्रै गर्छु। त्यस कारण मलाई त झन् रिल्याक्स इन्जोय हुन्छ।
ओके, ब्याक टु यो रिहर्सलकै कुरातिर आउँ। कोसँग तपाईँको पेरिङ हामी देख्न पाउँछौँ डान्स पर्फर्मेन्समा के छ?
अहिले म प्र्याक्टिस हाम्रो मेलिना जोशीजीसँग गर्दैछु। यही प्र्याक्टिसको दौरानै मैले उहाँलाई पहिलोचोटि भेटेँ हो, तर गरिरहेको छु हामी गरिरहेको छु, उनले साथ दिइरहनु भएको छ। मलाई लाग्छ कि पर्फर्मेन्स राम्रो हुन्छ जस्तो लाग्छ।
कतिको कम्फोर्टेबल फिल गर्नुभएको छ?
एकदम कम्फर्टेबल। म कलाकारहरू विभिन्न सहकर्मी कलाकारसँग काम गरेको हो। मेलिना अब मेरो लागि नयाँ हुनुहुन्छ, म पनि उहाँको लागि नयाँ छु, तर कोअर्डिनेसन मिलिरहेछ, मेहनत गरिरहेछौँ, राम्रो हुन्छ।
ओके, विगतको फिल्महरूको कुरा पनि यसो गरौँ होइन, तपाईँले चाहिँ डान्सको बेलामा चाहिँ को एक्टरसँग चाहिँ बढी केमिस्ट्री मिल्छ र सजिलो फिल गर्नुभएको छ?
मलाई कलाकारिता गर्दाखेरि फलानुसँगै मिल्छ भन्ने कहिले पनि भएन कि म त के भने जो आफ्नो को वर्कर छ, को स्टार छ, उसैसँग राम्रो गर्न चाहिँ मेहनत गर्छु, उसैसँग कोअर्डिनेट गर्ने। अब अहिले मेलिनाजीसँग पनि हामी पहिला अब खासै चिना परिचय पनि थिएन, त्यति धेरै हाम्रो भेटघाट पनि भएको थिएन, एकैचोटि यो डान्समा भयो। तर त्यही पनि हामी चाहिँ दुवैले कलाकारिताको एउटा जिम्मेवारी निर्वाह गरिरहेछौँ। उहाँ पनि प्रोफेसनल हुनुहुन्छ, म पनि प्रोफेसनल छु। र मेरो कलाकारिताको दौरानमा पनि त्यही भयो, कोही पनि ल्याइदियो भने हामी कसरी कोअर्डिनेट गर्ने, कसरी राम्रो गर्ने भन्नेमै लाग्यो। मलाई स्पेसिफिकली योसँग एकदम राम्रो भए हुन्थ्यो, यो भयो भने अलिक गाह्रो हुन्छ भन्ने खासै भएन।
ओके, अब तपाईँको थोरै प्रोजेक्टकोहरूको कुरा गरौँ, नयाँ सरप्राइजेसहरू के दिँदै हुनुहुन्छ दर्शकहरूलाई थोरै के छ?
नयाँ सरप्राइज अब म हेरौँ, अब एउटा स्क्रिप्ट मैले पढिरहेको छु अहिले भर्खरै होइन, टिमले बनाउँदैछ। त्यो स्क्रिप्ट मलाई एकदम मन पऱ्यो र मैले यस भन्यो, त्यही प्रोजेक्ट गर्छु म। अब सायद दुबईबाट फर्केर आएपछि त्यही प्रोजेक्ट गर्छु होला। र अर्को चाहिँ नि म असाध्यै गम्भीरताका पूर्वक र एकदमै भनौँ न लगनशीलताका पूर्वक चाहिँ एकदम चलचित्र बनाउने तर्खरमा पनि छु। त्यसको कथा पनि मोटामोटी तयार भइसकेको छ, त्यसैको चाहिँ तयारी गरिरहेको छु।
भनेपछि निर्देशकीय भूमिका गर्दै हुन्छ कि निर्माण पक्षतिर हात हाल्दै हुन्छ कि चाहिँ?
म निर्देशन गर्छु होला त्यो चलचित्र।
ओके, अब दर्शकहरूलाई केही थोरै मेसेज के दिन चाहनुहुन्छ?
अब अहिले त हाम्रो नेफ्टा अवार्ड्सको लागि नै यो प्र्याक्टिस भइरहेछ होइन। अब दुबईमा हामी आउँदैछौँ, यो 9th NEFTA awards हो। यो नेपाली चलचित्रको चाहिँ प्राविधिक सङ्घले चाहिँ आयोजना गरेको हो। त्यस कारण मलाई पूर्ण विश्वास छ कि दुबईमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर नेफ्टा अवार्ड्समा सहभागिता जनाउनुहुनेछ, रमाइलो गर्नुहुनेछ। हामी कलाकारका साथ चाहिँ केही क्षणहरू पनि एउटै छानामुनि एकसाथ केही समय बिताउनुहुनेछ भन्ने आशा गर्छु। त्यही हो।
हस्, thank you.